हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ। आज चाहिँ म फेरि पनि यसो बारीतिर आइपुगेछु। मेरो बारी मकै गोड्न आएको। मकै गोड्न आएको त यहाँ सब झाडीले सब झाडी यस्तो भएछ। अहिले दिन आएको। साग छ है मेरो धेरै चाहिँ, यता साग धेरै छ, लुँडे साग छ अनि चोइसमहरू छ। आज चाहिँ म साग टिप्नमा ठिक्क हुन्छ क्या हो। मकै गोड्न आएको झन् लुँडे सागहरू लट्टे सागहरू टन्नै छ। ल म देखाउँछु है हजुरहरू, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ कस्तो हेर्नुहोस् है, साग यति धेरै छ कि यहाँ। लट्टे साग हो कि लुँडे साग हो यो? यो त लुँडे होला। यति धेरै साग छ, साग पनि झार पनि उत्तिकै छ, सेम बराबर उम्रेछ। यो फुलको छ नि सयपत्रीको बिउ पनि टन्नै उम्रेछ। गतिलो हो कि अगतिलो हो, साग धेरै छ। मकै त थोरै मात्रै रोपेको थिएँ, मकै यस्तो भएर चाहिँ अहिले चाहिँ यो मकैपट्टिको साग टिपेर उस गर्छु, यो फाल्छु झार। भ्याउँछ भ्याउँदैन फेरि म एकछिनलाई मात्रै भनेर आएको, भ्याउँदैन। आजभोलि म बिजीको बिजी भएर के गर्न, सबै काम गर्नुपर्छ अनि नभ्याउने कि। ल हजुरहरूमा चाहिँ सुरुमा यता मकैपट्टि साग के अरे साग टिप्छु, झार फाल्छु। आज भ्याउँदिनँ होला। यता सबै मेरो छ नि यो के अरे बदाम चाहिँ सबै पुरिसकेछ कि, 2 दिन लाग्छ होला। यति राम्रो साग हेर्नुहोस् त, आफै उम्रेको सागहरू। यो पहिलेको झरे, पहिले छरेको थियो नि त, अनि आफै झरेर उम्रेको सागहरू कोही त फुलिसकेछ चोइसम। ल हजुरहरू अन्तिमसम्म हेर्दै जानुहोला, हेरेर साथ दिनुहोला है त। म साग टिप्छु है त। यो लुँडे साग नै रहेछ, कति खानु हो लुँडे साग पनि, छतमा नै उत्तिकै। र मिक्स गरेर खायो भने चाहिँ यो चोइसम अनि अरू अरू सागहरू मिक्स गरेर खायो भने चाहिँ यस्तो मिठो हुने कि, एउटै मात्रै त खासै मिठो लाग्दैन मलाई त। अब अर्ग्यानिक हो नि त, जे भए पनि मिठो नमिठो जे भए पनि खानु पर्यो, त्यो भएर चाहिँ टिप्छु है त। यति धेरै छ कि साग। राम्रो राम्रो भइरहेछ भित्र झार। हेर्नुहोस् न, यति धेरै केलाउन गाह्रो भयो। तिन थरीको छ, अनि साग भयो, सिलाम भयो, अनि बदाम भयो। त्यही भएर अब उखेल्ने उसमा फेरि सुरमा सबै उखेल्ला भन्ने पिर। यो नि घर लगेर मजाले केलाउनु पर्छ।
दाइ आउनुभएको, दाइले खानुभयो भक्कु।
जानुभयो?
गाउँ जानुभएको छ।
दिदी पनि?
दिदी छैन, दिदी त अफिसमै, छुट्टी नै पाउँदैन। गाउँ गएर आउँदा पनि दिदीहरूको त कम्तीमा पनि हप्ता दिन लाग्छ। त्यही नगरी पुगेर आउँदा एक दिन लाग्छ धरान बाटोमा।
राई कि लिम्बू रे तपाईँ?
म राई हो।
आजभोलि बजारमा बसेर फेरि।
तर नानीहरू त लेकतिरै रहेछ अलि।
अँ, लेकै भनौँ न।
लेक रहेछ।
गाउँतिर
अनि लेकै भयो नि यहाँ।
गर्मी भयो भने त्यो काम गरेकोले गर्मीको नै थाहै नहुने।
अब पहिले पहिले त पर्मा गर्छ नि त नि, अनि पर्मामा साथीभाइसँग हिँड्दा त कम त रमाइलो।
हो नि त, हो त अनि। ए 15-20 जना भएर
ए खाजा खान नि ढेँडो र मोही दिएपछि त ओहो कम त खाने ढिँडो र मोहीसित।
खेताला जानु त्यस्तो दिन्छ?
अँ त्यो खाजा के पहिले पहिले, आजभोलि पो सेतो भात खान्छ, पहिले पहिले त अनि त्यही मकै भात अनि च्याख्ला चामल मिसाएर खाजा दिन्थ्यो, कम त मिठो हुन्थ्यो महीसँग।
हाम्रोतिर चाहिँ खेतालालाई चाहिँ त्यस्तो नदिने है, चामलकै भात दिन्थ्यो खेतालालाई चाहिँ।
आलु कल्पी सादी हालेर हुन्थेन।
बरु आफू घरकोले नभए पनि।
होइन, आजभोलि त फेरि यस्तो चेन्ज भएको नि, काम गर्नेहरू नि मासु पो दिनुपर्छ अरे बेलुका त, अनि त्यस्तो सबै चेन्ज भइसक्यो कि।
हो त अनि।
अब 16 पहिले हामी अलि सानो हुँदाखेरि त हो नि त्यस्तो उस गरेको त, हामी बिहा गरेकै त्यत्रो भइसक्यो, अनि 15-16 वर्ष भइसक्यो, त्योभन्दा अगाडिको कुरा गरौँ न।
मान्छेलाई एक दुई वर्षमा चेन्ज हुन्छ।
उहिले उहिले।
आजभोलि त पैसाले हो जे गरे नि, पैसा भएपछि त।
ए एकै दिन पानी नआएर कति साह्रो भएको है।
अन्त यो के हो के हो?
तर यो चाहिँ माटो राम्रो छ कि।
नानीले यसरी मल हालेर कुखुराको गाईको मल पनि किनेर लिएर हाल्यो।
नदीलाई जाउन जाउन भन्दा भन्दा गरेर अस्ति।
ल खनिसक्नु भयो, भ्यायो, भ्याउनै लाग्यो, यति बाँकी छ। ल हजुर, मैले चाहिँ सबै कुरा अब खाना भ्याइसकि नै लाग्यो। अब यति खनेर जान्छु। सब झारले खाइदिएछ कि, माथि माथि पलाउनै नदिएको यो बदामहरू। ल अब यो सकाएर, यो थोरै बाँकी छ, यो सकाएर जान्छु। ल काम गर्न थाल्यो भने त एकैछिनमा सकाउँदो रहेछ, अल्छी नमानिकन गऱ्यो भने त। यहाँ एकजना दिदीले सकाइदिनु भयो। बदाममा चाहिँ युरिया ल्याएर लगाइदिनु पर्ला अलिअलि,
उकेलेर लगाइदिनु सकेको तपाईँ पानी परेपछि पानी नपरी लगाइदिएको काम छैन।
डढ्छ होला है।
पानी नपरी नलाइदिनु।
म त हालसम्म युरिया त केही युजै गरेको छैन। के हाल्यो नि?
धारा यो साग केलाएर निकाल्छु म।
उयो यति चाहिँ बाँकी छ, यो चाहिँ पानी परेपछि सिलामसारीको एउटा छैन, झारले खाइदिएछ।
एउटा एउटा।
अब पानी पर्ने बेलामा पानी परिसकेपछि बोडी ल्याएर रोप्नु पर्ला। ल हजुरहरू, आजको मेरो यो भिडियो यहीँ अन्त्य हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै हजुरलाई बिदा माग्छु है त। Bye bye, see you.